यति बेला हल्का हातले खेलिदिएका छन् र कुनै पनि रन छैन यति बेला।
है चिया।
र यति बेला वाइड बल र निकै नै अनुभवी एम्पायर हुनुहुन्छ डानियल गुरुङ। उहाँले लेभल 1 को ट्रेनिङ पनि गर्नुभएको थियो। र यति बेला फाइन लेगमा 4 रन। वाह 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 वाह। र यति बेला उमाशङ्करको ब्याटबाट फाइन लेगमा 4 रन। र यति बेला कमेन्ट्रीमा मसँगै हुनुहुन्छ सहकर्मी साथी सन्जोग छेत्री। अहो, निकै नै राम्रो बल यति बेला। र यससँगै ओभर सकिएको छ यति बेला। स्कोर भएको छ यति बेला। र यसै बिचमा 2 ओभरको खेल समाप्त भइसकेको छ। चितवन माविको रन भएको छ 10 रन र कालिका इनबाट बलिङ गर्दै आएका छन् रसिल शर्मा न्यू क्यापिटलका लागि आफ्नो र टिमको तेस्रो ओभर, आफ्नो दोस्रो ओभर लिएर। र निकै नै राम्रो बल यति बेला ब्याटको फेस मात्र निकालिदिएका थिए तर बिट हुनु पुगे। यति बेला लामो सर्ट हान्ने प्रयास तर असफल। र यति बेला फाइन लेगको क्षेत्रमा एक रन लिन सफल यति बेला। र यति बेला एलबिडब्लु आउट।
लेग साइडमा खेल्ने प्रयास थियो तर बिट नपुगे र बल ब्याटमा चुम्दै यति बेला एलबिडब्ल्यू हुन पुगे।
Disconnected. Connected.
र यति बेला कुनै पनि रन छैन र ओभरको अन्तिम बल यति बेला द्रसी शर्मा र यहाँ फम्बल भएको छ यति बेला फेरि पनि र यो सँगै ओभर सकिसकेको छ। र यति बेला 3 ओभरको समाप्तिमा चितवन माविको 13 रन भएको छ र एक विकेटको समाप्ति।
भोलि अर्कै। भोलि फाइनल।
र यति बेला राम्रो बलिङ, त्यस्तै राम्रो डिफेन्स यति बेला।
के खानुभयो त? चिया।
यति बेला फेरि पनि बिट भएका छन्। निकै नै सुन्दर बलिङ गर्ने गर्दछन् प्रताप, उनीसँग चितवनबाट अन्डर 16को अनुभव पनि छ। फेरि पनि बिट यति बेला लगातार 3वटा बल बिट। हल्का हातले खेलिदिएका थिए तर कुनै पनि रन छैन यति बेला लङअफको क्षेत्रमा। र यति बेला ओभरको अन्तिम बल लिएर मृणाल प्रताप र यति बेला मेडन ओभर भएको छ, कुनै पनि रन छैन यति बेला। र 4 ओभरको समाप्तिमा 13 रन 1 विकेट। र यति बेला अपिल थियो तर नकारिदिएका छन्।
Disconnected. Connected.
बल आउँछ यति बेला, यति बेला एक रन लिन सफल उमाशङ्कर। लामो सर्ट हान्ने प्रयास थियो तर असफल। यति बेला बलिङमा द्रसी शर्मा।
निकै नै राम्रो बलिङ यति बेला अपिल थियो, राम्रो running within the wicket. यति बेला एक रन लिन सफल। यति बेला लङ्गनको क्षेत्रमा गएको थियो बल, लामो सट हान्ने प्रयास थियो तर एज लागेर आफ्नै क्षेत्रमा बल र यति बेला ओभर भएको छ। 5 ओभरको समाप्तिमा 15 रन 1 विकेट। र यति बेला अम्पायर हुनुहुन्छ प्रवेश पाठक र त्यस्तै डानियल गुरुङ, उहाँ लेभल 1को अनुभव पनि छ उहाँमा। र त्यस्तै स्कोरमा हुनुहुन्छ प्रवीण गुरुङ। र यति बेला बल वाइड भएको छ, अफ स्टम्पभन्दा थोरै टाढाको बल थियो र त्यो बल वाइड भएको छ यति बेला। र यति बेला फेरि पनि वाइड बल भएको छ, बल हावामा छ र यति बेला क्याच।
पैसा तेरो
ओहो हो हो,
अझै मसँग हेर पैसा तेरो सकियो बे
र यति बेला चितवन माविले दोस्रो विकेट पनि गुमाएको छ।
पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर पैसा तेरो सकियो बे पैसा अझै मसँग हेर। मनी टच पनि मनी बक्स भरे बक्स भरी बस भरी 10 ठडिएको छ घर अघि भन गनी प्लस गरी भन्न नि शब्द गन्न सक्छस् भने गनेर भन्छ। धनपति घरभित्र पाले दाई लखपति 10 कित्ता स्वर्गमा नि साझेदारी।
Connected.
यति बेला भने स्लो ओभरको एटेम्प्ट रहेको थियो त्यहाँ ब्याट्सम्यान दर्शक शर्मा। 6 ओभरको समाप्तिमा 17 रन 2 विकेटको क्षतिमा खेलिरहेका छन् चितवन मावि।
छन्। बल गएको छ लङनको क्षेत्रमा, बल दौडिरहेको छ बाउन्ड्री रोपतर्फ। बेला भने रोक्न सफल हुनेछन् या छैनन्।
रोक्नु।
यति बेला भने बल हावामा रहेको छ, फिल्डरको माथिबाट जानेछ बल।
अन्त दिदी
बेला भने बाउन्ड्रीभित्र नै बल रोक्न सफल भएका छन् त्यहाँ फिल्डर। यति बेला भने कम्प्लिटली मिस भएको छ त्यहाँ, ब्याटरले मिस गरे, किपरले मिस गरे, स्लिपले मिस गरे, फिल्डरले भने मिस गर्ने छैनन् त्यहाँ। बाउन्ड्री लाइनभित्र नै रोक्न सफल भएको स्वरूप रन फेरि पनि जोडिएको छ त्यहाँ चितवन महावीको स्कोरमा।
ल कस्तो देखेको त, त्यस्तै हो ड्रेस। मिलाइदेऊ न।
यति बेला भने बल फेरि पनि केही बेरको लागि हावामा रहेको थियो, लङ्गनको क्षेत्रमा सिङ्गल लिएका छन्। यति बेला भने ग्रेट टर्न देखाइदिएका छन्, मात्र बलरको पेस युज गरेका छन्। थर्ड म्यानसम्म पुग्नेछ बल, एक रन लिने सफल त्यहाँ चितवन मावि। यति बेला भने कम्प्लिटली मिस गरेका छन्। त्यहाँ डिसिजन हेर्नुपर्ने हुन्छ अम्पायरको र दिशाहीन बलिङ रहेको थियो।
स्लोअर छ कि
यति बेला भने त्यहाँ मिसफिल्ड भएको छ, मिसफिल्ड नभएको कन्डिसनमा सम्भवतः अर्को एउटा विकेटको क्षति हुने देखिएको थियो त्यहाँ चितवन माविको।
यसले चल्छ र खतरा भिपिएन होइन
यसैको साथ 9 ओभरको समाप्तिमा 34 रन 2 विकेटको क्षतिमा खेलिरहेका छन् चितवन मावि।
अर्को भिपिएन उडाउ, अर्को भिपिएन उडाइदिउँ त।
यति बेला भने एउटा सट खेल्न चाहन्थे त्यहाँ, तर कुनै पनि कनेक्सन पनि हुन सकेको छैन।
त्यो नै चल्छ। हान्यो।
बेला भने स्ट्याब गरिदिएका छन्। बल गएको छ पोइन्टको क्षेत्रमा। एक रन लिन सफल त्यहाँ चितवन मावि।
चलेछ लाइभ होइन।
ब्रेक पछिको पहिलो बल वाइड रहेको छ।
छैन है।
यस्तो हेर्नुपर्छ भिडियोहरू लाइभको लागि मोनिटाइज कसरी गराउने भनेर फेसबुक।
आयो आयो आयो, धेरै भयो नोबल खै हेरौँ।
बेला भने नो बल रहेको छ। फ्री हिट प्राप्त गर्नेछन् चितवन माविले।
भिडियोहरू हेर्नुपर्छ कि मोनिटाइज कसरी
फेसबुकमा अनि आउँछ।
मोनिटाइज हुन्छ। मेरो त मोनिटाइज हुन लागिसक्यो।
कति पैसा नि आउँछ? कति
कति आउँछ भने थाहा हुँदैन, तर म सुरु गर्दैछु भर्खरै।
अनि भन्नाले यो अनि के अरे, थोरै मात्रै अलिअलि पैसा आउँछ कि धेरै?
धेरै नै आउँछ। आफ्नोमा भ्युज कति जान्छ।
लेट आउँछ होइन।
बेला बल आउरहेको छ र यो क्याच ड्रप, निकै नै स्लपी फिल्डिङ त्यहाँ।
ओए,
रेगुलेसन क्याच भन्दा सबैभन्दा अनुभवी अम्पायर डानियल गुरु, उनको सहकर्मी मित्र रहनुभएको छ। स्क्वायर लेग अम्पायरमा निकै नै अनुभवी अम्पायर प्रवेश पाठक, त्यस्तै स्कोरिङ गरिरहनु भएको छ प्रवीण गुरु।
हाइलाइट आउँछ है। कति बजे हाइलाइट आउँछ नि? उयो आउट आउट आउट।
यति बेला भने विकेटको क्षति भएको छ। नयाँ ब्याट्सम्यानको रूपमा आएका थिए अभिनन्दन यादव, फर्कँदैछन् पवेलियनतर्फ। चौथो विकेटको झट्का यहाँ चितवन माविलाई।
ओए,
यति बेला भने फुल अपिल रहेको छ अम्पायर डिसएग्रिमेन्टमा त्यहाँ not out.
यता हेर्नु यार, केटाले पठाउनु पऱ्यो कि।
यति बेला फेरि सर्ट खेल्न चाहन्थे, बल गएको छ लेफ्ट साइडको क्षेत्रमा, 2 रनको लागि दौडिरहेका छन्। 2 रन सजिलै पुरा गर्नेछन् त्यहाँ ब्याटरहरू।
त्यसै होइन, यी जुस लान्छ, माइक अन छ है। यी जुस। ओए, आउट भन्दा आउट।
बेला पुल गरिदिएका छन् सर्ट मिड विकेटमा र यो हात बाहेक सम्पूर्ण बडी पार्टमा लागेको छ फिल्डरको त्यहाँ क्याच मिस।
म जस्तै बाँचेर आयो त, म जस्तै बाँचेर आयो त। इजी इजी क्या बाँचे। दिपु दिपु दिपु
यति बेला भने प्रहार गरेका छन् लङनको क्षेत्रमा, थ्रो रहेको छ। राम्रो कलेक्सन त्यहाँ बलरबाट।
हाम्रो आज बचेछ।
यति बेला भने राम्रो सर्ट त्यहाँ फाइन लेगको क्षेत्रमा बल गइरहेको छ बाउन्ड्री रोपतर्फ। 2 रन लिन सफल हुनेछन्। तेस्रो रनको एटेम्प गरिरहेका थिए त्यहाँ। यति बेला फेरि पनि पुल गर्ने प्रयास, सर्ट मिड विकेटतर्फ गएको थियो बल। एक रन।
बाँचिरहेको छ। ब्याट्सम्यान यस्तो प्रेसरमा आउँछ कि ब्याट्सम्यान भने त। ओए
र यति बेला भने लेट भएका थिए त्यहाँ ब्याट्सम्यान सर्ट प्रहार गर्नका लागि।
ओए ओए, मेडिकल लिएर जान
मेडिकल टिमलाई कृपया
जुम गर्नु।
मेडिकल इक्विपमेन्टका साथ ग्राउन्डमा पुगिदिनु हुनको लागि अनुरोध गर्दछु।
सफल अनलाइन ठगी। ओए
बल यति बेला भने हावामा रहेको छ। मिड अफको क्षेत्रमा गएको थियो बल, एक रन लिन सफल त्यहाँ। यसैका साथ 13 ओभरको समाप्ति भइसकेको छ। 13 ओभरको समाप्तिमा 49 रन 4 विकेटको क्षतिमा खेलिरहेका छन् चितवन मावि। र यति बेला भने राम्रो सुझाव त्यहाँ विकेट किपरबाट।
सुनसान रातमा जुन हेर्दै टोलाउँछु ताराहरूमा।
हान्यो।
यति बेला भने लक्ष्य दिशामा खेलिरहेका छन्। स्क्वायर लेग सम्पूर्ण पूर्ण रूपमा खाली रहेको छ। स्क्वायर लेग 2 रन लिन सफल हुनेछन् त्यहाँ चितवन माविका खेलाडीहरू। र यसैका साथ चितवन माध्यमिक विद्यालयको 50 रन पुरा भएको छ। सेमिफाइनलको खेलसँग जोडिरहेका छौँ हामी। चितवन मावि र न्यू क्यापिटल कलेजको बिचमा यो प्रतिस्पर्धा भइरहेको छ। पहिलो स्थान कसले पाउनेछ फाइनल्समा? यति बेला भने पोइन्टको क्षेत्रमा खेलिरहेका छन्। एक रन सजिलो पुरा गर्नेछन् त्यहाँ। यति बेला भने बलामा रहेको छ, फिल्डर रहेका छन्। राम्रोसँग बल भने जज गर्न सकेनन् त्यहाँ।
खतरा मिस गरे है आज तिनीहरूले त। हजुर
र निकै नै रोमाञ्चक खेल यति बेला र यो 4 रन। बा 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 छक्का टपेस लाग्दै
हजुर खतरा मिस गरे है आज तिनीहरूले। उता खै कता जानुभएको थियो?
यो के सर्ट हो? बा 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 कतै मिलेका त छैनन्। बा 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 यति बेला क्याच आउट भएको छ। बिग सर्ट हान्ने प्रयास थियो तर असफल।
आउटमा हो।
यति बेला टपेस लाग्दै किशोरको हातबाट समातिएका छन्।
कति के आउट भएन त होला? ए बोनस आएको सुरु भइसक्यो त।
स्टार्ट हुन्छ त।
ठुलो सर्ट हान्ने प्रयास थियो तर असफल यति बेला। फेरि फेरि कट गर्ने प्रयास थियो तर बल बिट भएका छन् यति बेला। र यति बेला लामो सर्ट खेल्ने प्रयास थियो तर असफल। यति बेला स्कोर भएको छ 15 ओभरको समाप्तिमा 58 रन 6 विकेट। चितवन माविको यति बेला स्कोर भएको छ र अब भने खेल 5 ओभरको बाँकी रहेको छ। लामो सर्ट हान्ने प्रयास थियो तर यति बेला टप एज लागेर यति बेला थर्ड म्यानतर्फ गएको छ।
गेम खेल्न जाउँ लाग्छ।
र यति बेला बाहिर रन छिर्न सफल भएका छन् नारायणी माविका खेलाडी साथी।
हाले हाले।
र यो एक्स्ट्रा कभरको क्षेत्रमा 4 रन, लङ अफको क्षेत्रमा, मलाई क्षमा गर्नु, 4 रन।
तिनीहरूको क्याच मिस गरेको लास्टमा महँगो हुन्छ अहिले।
र यो बल हावामा छ र यति बेला आउट भएका छन् वेद प्रकाश। र यहाँ ठुलो अपिल छ तर अम्पायरले नकारिदिएका छन्। र यो क्याच आउट, ठुलो सर्ट हान्ने प्रयास थियो, बल हावामा थियो र यति बेला क्याच आउट भएका छन् जर्सी नम्बर 11 का खेलाडी साथी।
र यति बेला निकै राम्रो बलिङ गर्दै यति बेला मेडन 2 विकेट लिएका छन्। र यति बेला चितवन माविको स्कोर भएको छ। र यति बेला नो बल भएको छ। र यति बेला स्कोर भएको छ चितवन माविको 65 रनमा 8 विकेट र 16 ओभर। र यति बेला मिस्टेक भएको छ 17 ओभरको समाप्तिमा 65 रन 8 विकेट।
यति बेला भने राम्रो सर्ट रहेको थियो। 2 रन लिन सफल चितवन मावि। यति बेला भने लामो सर्ट खेल्ने प्रयास छ त्यहाँ, राम्रो स्टप त्यहाँ फिल्डरको, 2 रन लिन सफल। यति बेला भने राम्रो सर्ट रहेको छ त्यहाँ कभर रिजनमा, दोस्रो रनको लागि दौडेका छन् त्यहाँ। थ्रो भने गलत एन्डतर्फ सरेका थिए। यति बेला भने फेरि पनि कभर रिजनमा राम्रो सर्ट, 4 रन, उत्कृष्ट सर्ट रहेको थियो। फिल्डरलाई चिर्दै क्याम्पबाट 4 रन। यति बेला भने ट्याप एन्ड रन गर्ने प्रयास त्यहाँ, डाइरेक्ट हिट भएको छ र विकेट, 9 विकेटको पतन भएको छ। रन आउटको रूपमा निकै उत्कृष्ट थ्रो रहेको थियो यो स्ट्राइकर एन्डमा विकेट।
Vinted nieuwe categorie voor elektronica helpt je weer wat bij te verdienen. En met de optionele elektronica verificatie krijgen kopers weer wat extra vertrouwen. En ze zijn de NLA-weer verdien dan.
बेला भने बल गएको छ बल हेर्ने क्षेत्रमा। यति बेला भने चितवन माविका लागि दुईटा ब्याटर रहेका छन्, एकै घरका चट्टे बट्टे दाजुभाइ रहेका छन् र हेरौँ के उनीहरूले चितवन माविका रन स्कोरलाई के तीव्रता दिन सक्षम हुनेछन् या छैनन्। यति बेला निकै नै राम्रो सट त्यहाँ ब्याकफुटबाट पन्च गरिदिएका थिए। एक रन प्रहार गर्नेछन्। अब भने राम्रो सट प्रहार गर्ने माविका दाई आएका छन् स्ट्राइकमा। यति बेला भने राम्रो सिङ्गल लिएका छन् त्यहाँ उमाशङ्कर यादव।
कोकोनट में लस्सी मिला के आ जाओ सारंगी
19 ओभरको समाप्तिमा चितवन मावि 80 रन 9 विकेटको क्षतिमा खेलिरहेका छन्। यसै साथ उमाशङ्कर यादव आफ्नो व्यक्तिगत 38 बल सामना गर्दै 39 रनको व्यक्तिगत स्कोरमा खेलिरहेका छन्। यति बेला बल आइरहेको छ, लङको फिल्डर कन्भर्ट हुँदैछ र विकेट। यसैका साथ चितवन माविको पारी यही समाप्त भएको छ।
81 रनको स्कोरमा अल आउट हुनुभएको छ चितवन मावि भने न्यू क्यापिटल कलेजलाई 82 रनको लक्ष्य।